कालिम्पोङ सहरको सार्वजनिक ठाउँहरूमा धूम्रपान निषेध क्षेत्र बनाउन अब उसो धूम्रपान गर्न निषेध भएको छ। कालिम्पोङ जिल्लालाई स्मोक फ्री जिल्ला बनाउन हेतु उक्त पहल चलेको हो भने सोही विषय लिएर कालिम्पोङ नगरपालिका अनि कलकत्ताको एनजिओ म्यान्टको संयुक्त तत्वावधानमा आज र्याली सम्पन्न गरिएको छ।
से मांट से आया हुआ हूँ। हाँ, तो यहाँ को जो स्मोक फ्री डिक्लेयर होने वाला है, डीएम सर ने, डीएम मैडम ने जो 16 तारीख को डिक्लेयर करने वाले हैं ये डिस्ट्रिक्ट को स्मोक फ्री। ये डिस्ट्रिक्ट स्मोक फ्री होने वाला है। इसके बाद से कोई भी पब्लिक प्लेस में स्मोक नहीं कर सकता है। हाँ, smoking is prohibited there and they can be challan. If they smoke there, they can challan. हाँ, so from 16th the district will be smoke free and it is declared by the DM madam and all other departments also. So that we are organizing the rally with the help of Kalimpong municipality to people for that very reason.
हामी नगरपालिका कोलाबोरेसन विथ the मान्ट जो यहाँ मुनि लेखिएको छ एनजिओ छ कलकत्ताबाट आउनु भएको। र हाम्रो उद्देश्य चाहिँ के थियो भनेदेखि जुन प्रकारले यहाँनिर अब सिगरेट लिने गर्छ है, जहीँ तहीँ पब्लिक प्लेसमा सिगरेटहरू लगाएर अरूलाई अनइजी फिल गराउँछ होइन, अनि त्यसले गर्दाखेरि फेरि एउटा हेल्थको कुरा पनि आउँछ र योदेखि अब धेरै मान्छेहरू वञ्चित भएको छ। र यसलाई चाहिँ हामीले टाउन परिसरमा जस्तै पब्लिक प्लेसमा, हस्पिटलतिर होइन, अफिसतिर चाहिँ एकदमै स्मोक चाहिँ नगरिदिया जाओस् भन्ने प्रकारले जुन प्रकारको उहाँको एउटा भिजन छ त्यसलाई अब अगाडि लानुको निम्ति चाहिँ आज यो प्रकारले हामीले एउटा सानो एउटा सचेतना जस्तो एउटा र्यालीको आयोजना गरेर मन्थको निम्ति जो प्रकार यहाँबाट आउनु भएको छ, उहाँ जुन कलकत्ताबाट आइपुग्नु भएको छ र उहाँले पनि केही कुराहरू तपाईँलाई बताउनु हुनेछ। र विशेष चाहिँ हामी यही हो, जनसाधारणले यही बताउन चाहन्छौँ कि जुन हामीलाई सबभन्दा ठुलो चाहिँ हेल्थ हो र हेल्थ चाहिँ अब यो देखिरहेको छौँ इन्जुरियस टु हेल्थ भनेर सिगरेटको खोलमा लेखिरहे तापनि हामी सबैले स्मोक गर्ने गरिरहेको छौँ र यो चाहिँ राम्रो चिज होइन भनेर र यहाँदेखि चाहिँ बाँचौँ। साथै गर्दैछ भने, स्मोक गर्दैछ भने पब्लिक प्लेसमा चाहिँ नगरिदियोस्, जसले स्मोक गर्दैन र उसलाई पनि अब त्यसको चाहिँ त्यो धुवाले चाहिँ उसलाई चाहिँ कुनै प्रकारको उसलाई प्रब्लम नहोस् भन्ने उद्देश्य लिएर चाहिँ यो धेरैवटा जग्गामा चाहिँ अब उसो चाहिँ जस्तै अफिसहरूतिर, पब्लिक प्लेसतिर, मोटर स्ट्यान्डमा होइन, यो जग्गाहरूमा र जहाँनिर चाहिँ 50 जनाभन्दा बेसी मान्छेहरू भेला भएको छ त्यो जग्गामा चाहिँ अब यसलाई चाहिँ सिगरेट पिउन चाहिँ मनाही गरिँदैछ। र जग्गा जग्गामा हामीले ब्यानरहरू पनि लगाइसकेको छौँ जो चाहिँ प्रोभाइड गरेको छ, मान्टले गरेको छ यो एजेन्सीले, एनजिओजले। र त्यसले गर्दाखेरि त्यहाँनिर गरेको बापत कुनै मान्छेले स्मोक गरेको भेटाइयो भने पब्लिक प्लेसमा, अफिसियल एरियामा चाहिँ गरेको भेटियो, हस्पिटल्सतिर भेट्यो भनेदेखि चाहिँ उहाँहरूले त्यहाँलाई फाइन इम्पोज गर्ने हुन्छ, जसले गर्दा 200 रुपियाँ तत्काल त्यहाँनिर चलान काटेर चाहिँ उहाँमाथि कारवाही पनि गरिन्छ। र त्यसले गर्दाखेरि अब उसो चाहिँ जनसाधारणलाई यही भन्न चाहन्छु कि हाम्रो कालिम्पोङमा जुन पनि पब्लिक प्लेसहरूमा छ त्यहाँ चाहिँ स्मोक नगरिदिया जाओस्।